नमस्कार साथीहरू, सकस सिरियलको आजको एपिसोड निकै नै तनावपूर्ण मोडमा पुगेको छ। एकातिर शिव भात नै छोडेर श्रीमतीको मायामा पागल हुँदै भाग्छन् भने अर्कोतिर कृष्ण कालो अरिङ्गाल बनेर जाई लाग्न तयार छन्। आखिर शिवले कृष्णलाई देखेपछि किन बाटोमै सातो पुत्लो उड्यो? आउनुहोस् चर्चा गरौँ। कथाको सुरुवातमा शिवको हरकतले घरमा खैलाबैला मच्चिन्छ। भात खाने बेलामा सबैलाई छोडेर शिव सुटुक्क भागेर श्रीमती भएको ठाउँमा जान्छन्। यता छोराले खाना नखाई हिँडेपछि बुबाआमा चिन्तित हुँदै मुकेशलाई फोन गर्न लगाउनुहुन्छ। त्यही क्रममा शिवले फोनमा एउटा रहस्य खोल्छन्। मलाई भाउजूले बोलाउनु भयो, त्यही भएर कसैलाई नभनी हिँडे। यो कुराले घरको माहौल गम्भीर बन्छ। तर समस्या यति मात्र होइन। यता मुनाको एक्कासी पेट दुख्न थाल्छ र उनी खाना नै नखाई बिरामी भएर सुत्न जान्छिन्। मुनाको यो अवस्थाले पक्कै पनि आगामी एपिसोडमा केही नराम्रो संकेत गरेको छ। अब कुरा गरौँ आजको सबैभन्दा डरलाग्दो सिनको। शिव बाटोमा जाँदै गर्दा अचानक उनको नजर कृष्णमा पर्छ। कृष्ण दधिरामसँग फोनमा निकै आक्रामक रूपमा कुरा गरिरहेका हुन्छन्। त्यो देखेर कतै म चढेकै गाडीमा कृष्ण पनि चढ्ने त होइन भन्ने डरले शिव थुरथुर काम्न थाल्छन्। उता कृष्णको रिस भने सातौं आसमानमा हुन्छ। उनले फोनमा धम्की दिँदै भन्छन्, त्यो शिवलाई म त्यतिकै कहाँ छोड्छु र? म कालो अरिङ्गाल पो हो, पानीमुनि गए पनि म त्यसलाई छोड्दिन। कृष्णको यो डायलगले नै बताउँछ कि अब शिव सुरक्षित छैनन्। एकातिर कृष्ण आगो ओकलिरहेका छन् भने अर्कोतिर घरमा सन्देश र उनका बुबा खाना खाँदै कृष्णकै बारेमा कुरा गर्छन्। बुबाले दिक्क मान्दै भन्नुहुन्छ, त्यस्तो गोबर जस्तो कृष्णलाई सम्झाएर के सम्झिन्थ्यो, खालि झगडा गर्नु मात्र खोज्छ। वास्तवमा कृष्णको यो झगडालु स्वभावले नै सबैलाई सकसमा पारेको छ। साथीहरू, कृष्णले आफूलाई कालो अरिङ्गाल भन्दै गर्दा के अब साँच्चै शिवमाथि आक्रमण होला त? अनि मुनाको पेट दुखाइले कथामा कस्तो मोड लेला? आफ्नो राय कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।